ज्योतिष, अध्यात्म र रहस्यमय ज्ञानको संगम सनातन ज्योति नेपालमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। हाम्रो जीवनमा सपनाहरू केवल निद्राको उपज मात्र होइनन् भन्ने कुरा हामी सबैलाई थाहा छ। स्वप्नशास्त्र र फलित ज्योतिष अनुसार सपनाहरू हाम्रो भविष्य, वर्तमानको चिन्ता र हाम्रो अवचेतन मन, सबकन्सियस माइन्डमा लुकेका इच्छाहरूको शक्तिशाली दर्पण हुन्। आज हामी एक अत्यन्तै व्यक्तिगत, संवेदनशील र प्रायः मानिसहरूले खुलस्त रूपमा चर्चा गर्न नसक्ने विषयमाथि गहन विश्लेषण गर्दैछौँ। सपनामा यौन सम्बन्ध, सम्भोग राखेको देखे के हुन्छ? के यो सपना शुभ हो वा अशुभ? यसको पछाडि कुनै रोग, कुनै आर्थिक संकेत वा कुनै प्रेम सम्बन्धको रहस्य लुकेको छ? स्वप्नशास्त्र, ड्रीम इन्टरप्रिटेसन र आधुनिक मनोविज्ञानको आधारमा आज हामी यस सपनाको फल, यसको वैज्ञानिक कारण र तपाईको जीवनमा यसले पार्ने प्रभावबारे विस्तृत व्याख्या गर्नेछौँ। स्वप्नशास्त्रमा कुनै पनि सपनाको फल जान्नका लागि सपनामा देखिने परिस्थिति, व्यक्ति र भावनालाई एकदमै सूक्ष्म रूपमा विश्लेषण गरिन्छ। सपनामा यौन सम्बन्ध राखेको देख्नुलाई यसको साधारण फलभन्दा गूढ फल, डिपर मिनिङको आधारमा व्याख्या गरिन्छ। स्वप्नशास्त्रमा सम्भोग, सेक्सुअल इन्टरकोर्सलाई ऊर्जाको आदानप्रदान र दुई शक्तिको मिलनको प्रतीक मानिन्छ। यसको अर्थ तपाईको जीवनमा कुनै ठूलो साझेदारी, पार्टनरसिप वा नयाँ ऊर्जाको प्रवेश हुँदैछ। यदि तपाईले सपनामा कुनै अपरिचित वा शक्तिशाली व्यक्तिसँग सम्बन्ध राखेको देख्नुहुन्छ भने यसले तपाईको जागिर वा व्यवसायमा ठूलो साझेदारी वा नयाँ परियोजनामा सफलता मिल्ने संकेत गर्छ। यो सपनाले आर्थिक उन्नति र व्यावसायिक सम्बन्धमा प्रगाढता ल्याउने शुभ फल दिन्छ। खासगरी यदि सपनाको अन्तिम अनुभव आनन्दित मुद्रामा हुन्छ भने यसलाई रोकिएको धन आगमन वा कुनै ठूलो आर्थिक इच्छा पूरा हुने संकेतको रूपमा लिइन्छ। यो सपनाले तपाईको करियर र वित्तमा नयाँ अध्यायको सुरुवात गर्न सक्छ। यसको अर्को महत्त्वपूर्ण पक्ष व्यक्तिगत सम्बन्धसँग जोडिएको छ। यदि तपाईले सपनामा आफ्नो जीवनसाथी वा प्रेमी प्रेमिकासँग सम्बन्ध राखेको देख्नुहुन्छ भने यसले तपाईहरूको सम्बन्धमा प्रेम, विश्वास र भावनात्मक गहिराई बढ्ने शुभ संकेत गर्छ। तर यदि तपाईले सपनामा कुनै प्रतिष्ठित वा उच्च पदस्थ व्यक्तिसँग यौन सम्बन्ध राखेको देख्नुहुन्छ भने यसले तपाईको अवचेतन मनमा सामाजिक प्रतिष्ठा र सफलता प्राप्त गर्ने तीव्र इच्छा भएको देखाउँछ। यो सपनाले तपाईको सामाजिक जीवनमा मान सम्मान बढ्ने र ठूलो जिम्मेवारी प्राप्त हुने संकेत पनि गर्छ। कहिलेकाहीँ यस्तो सपनाले तपाईको जीवनमा रहेको तनाव वा समस्याबाट मुक्ति मिल्ने र नयाँ उत्साहका साथ अगाडि बढ्ने संकेत पनि गर्छ। तर सबै सपनाहरू शुभ हुँदैनन्। यदि तपाईले सपनामा कुनै विवाहित वा अपरिचित व्यक्तिसँग सम्बन्ध राखेको देख्नुहुन्छ र त्यसले तपाईलाई अपराधबोध, गिल्ट वा डर महसुस गराउँछ भने यसले तपाईको वास्तविक जीवनमा कुनै गोप्य चिन्ता वा कुनै अनैतिक कार्यमा संलग्न हुने खतराको संकेत गर्न सक्छ। त्यसैगरी यदि सपनामा तपाईको इच्छा अधुरो रहन्छ वा तपाई असन्तुष्ट हुनुहुन्छ भने यसले तपाईको जीवनमा कुनै ठूलो लक्ष्य वा इच्छा पूरा नभएको कारण मनमा गहिरो असन्तुष्टि रहेको देखाउँछ। स्वप्नशास्त्रका केही विशेष अवस्थाहरूलाई पनि ध्यान दिनु आवश्यक छ। यदि तपाईले सपनामा कुनै देवी, देवता वा धार्मिक गुरुसँग यौन सम्बन्ध राखेको देख्नुहुन्छ भने यसलाई अत्यन्तै शुभ महायोग मानिन्छ। यसको अर्थ हो तपाईको जीवनमा आध्यात्मिक ज्ञानको उदय, ठूलो सफलता र ईश्वरीय आशीर्वाद प्राप्त हुँदैछ। यो सपनाले तपाईको कुण्डलीमा कुनै ठूलो धार्मिक योग सक्रिय भएको संकेत गर्छ। तर यदि सपनामा पशु वा मृत व्यक्तिसँग सम्बन्ध राखेको देख्नुहुन्छ भने यसलाई अशुभ मानिन्छ। पशुसँगको सम्बन्धले अनैतिक कार्यलाई र मृत व्यक्तिसँगको सम्बन्धले कुनै रोग वा समस्याले सताउन सक्ने संकेत गर्छ। यस्तो सपना देख्दा तपाईले पितृहरूको नाममा दान पुण्य गर्नु शुभ हुन्छ। अब यसको मनोवैज्ञानिक पक्षलाई पनि बुझौं। आधुनिक मनोविज्ञान र सिगमन्ड फ्रायडको सिद्धान्त अनुसार धेरैजसो सपनाहरू हाम्रो दबिएका इच्छाहरू, रिप्रेस डिजायर्सको अभिव्यक्ति हुन्। यदि तपाईको अवचेतन मनमा प्रेम, आत्मीयता वा शारीरिक आवश्यकताको इच्छा दबेको छ भने त्यो सपनाको रूपमा बाहिर आउन सक्छ। मनोवैज्ञानिकहरू यस सपनालाई जीवन शक्ति, लाइफ एनर्जी वा रचनात्मकताको प्रतीक मान्छन्। यो सपनाले तपाईको भित्र कुनै ठूलो रचनात्मक ऊर्जा वा नयाँ विचार विकसित भइरहेको संकेत गर्न सक्छ, जसलाई तपाईले वास्तविक जीवनमा प्रयोग गर्नुपर्छ। निद्रामा हार्मोनल परिवर्तनको कारणले पनि यस्तो सपना देख्न सकिन्छ, जसलाई वैज्ञानिकहरू पूर्णतः प्राकृतिक शारीरिक प्रक्रिया मान्छन् र यसको कुनै शुभ वा अशुभ फल नहुने बताउँछन्। यदि तपाईले यस्तो सपना बारम्बार देख्नुहुन्छ र यसले तपाईलाई विचलित तुल्याउँछ भने तपाईले केही उपायहरू अपनाउन सक्नुहुन्छ। सुत्नु अघि ध्यान, मेडिटेसन गर्नाले मन शान्त हुन्छ र अवचेतन मनको उथलपुथल कम हुन्छ।
सुत्नु अघि आफ्नो इष्टदेवको नाम जप गरेर सुत्नाले नकारात्मक सपनाहरूको प्रभाव कम हुन्छ। सपनाको अशुभ फलबाट बच्नका लागि बिहान उठ्ने बित्तिकै नबोली स्नान नुहाउनु गर्नुहोस् वा पानी पिउनुहोस्। स्वप्नशास्त्रमा पानीलाई नकारात्मक ऊर्जा नाश गर्ने माध्यम मानिन्छ। निष्कर्षमा सपनामा यौन सम्बन्ध देख्नु एक शक्तिशाली र गूढ सपना हो। यसलाई केवल एक साधारण घटना नभई तपाईंको जीवनको आर्थिक, भावनात्मक वा आध्यात्मिक आवश्यकता बुझाउने एक संकेतको रूपमा लिनुपर्छ। यदि तपाईंको सपना आनन्द र सुखको सूचक छ भने तपाईंको जीवनमा सफलता र धन आउँदैछ भनेर बुझ्नुहोस्। तर यदि यसले चिन्ता वा डर दिन्छ भने आफ्नो जीवनशैलीमा सुधार ल्याउनुहोस् र तनावमुक्त रहने प्रयास गर्नुहोस्। तपाईंको जीवनमा सुख र शान्ति छाओस् भन्ने कामना गर्दछौं। यो गहन जानकारी तपाईलाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला र यस्तै महत्त्वपूर्ण धार्मिक र ज्योतिषीय जानकारीका लागि सनातन ज्योति नेपाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।